सबले जान्न दूर भन्छ तिमीलाई देख्यो भने, एक शब्द जरुर भन्छ तिमीलाई देख्यो भने। भमराहरू बोल्न आउनु स्वाभाविकै हो। सबले जान्न दूर भन्छ तिमीलाई देख्यो भने, एक शब्द जरुर भन्छ तिमीलाई देख्यो भने। भमराहरू बोल्न आउनु स्वाभाविकै हो। ढुङ्गोले नि ए हजुर भन्छ तिमीलाई देख्यो भने। सम्पूर्णमा नमस्कार। म मुक्तक मञ्जरीको 40औं श्रृङ्खलाका सर्वोत्कृष्ट 5 मुक्तक लिएर उपस्थित भइसकेको छु। म आजको कार्यक्रम प्रस्तोता अजय गोले अन्जान। प्रविधिमा हुनुहुन्छ प्रिय मित्र दिपक राज। मुक्तकको विकास र विस्तारको लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया शाखाद्वारा सञ्चालित कार्यक्रम मुक्तक मञ्जरीमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। मुक्तक मञ्जरीको 40औं श्रृङ्खलामा प्राप्त सबै मुक्तकहरू उत्कृष्ट नै थिए। यद्यपि कार्यक्रमको ढाँचा अनुसार उत्कृष्ट 20बाट सर्वोत्कृष्ट 5 मुक्तक लिएर आएका छौँ। म क्रमशः वाचन गर्नेछु। बारम्बार एउटै गल्ती हरबखत गरिएछ, आफू आगो भएर पानीको सङ्गत गरिएछ, जसको म बाहेक सबै आफ्नाहरू रहेछन्। बारम्बार एउटै गल्ती हरबखत गरिएछ, आफू आगो भएर पानीको सङ्गत गरिएछ, जसको म बाहेक सबै आफ्नाहरू रहेछन्, उसैलाई साँचो माया गरेर गलत गरिएछ। आयुष रिजाल थाक्रे एक धादिङको स्रष्टा हुनुहुन्थ्यो। यसै गरी म अर्को मुक्तक लिन्छु। छुवाएर दिलको भित्ता कता जान्छन् कता, मन पारेर कित्ता कित्ता कता जान्छन् कता, माया भन्दै जोडिन खोज्ने स्वार्थी नजरहरू। छुवाएर दिलको भित्ता कता जान्छन् कता, मन पारेर कित्ता कित्ता कता जान्छन् कता, माया भन्दै जोडिन खोज्ने स्वार्थी नजरहरू, रहर सपना देखाइ रित्ता कता जान्छन् कता। उहाँ हुनुहुन्थ्यो लक्ष्मी स्मृति विराटनगरबाट। यसै गरी अर्को मुक्तक। तिम्रो ओठले मेरो आँखासँग साहुती गर्छ, मन हाँस्छ निकै अद्भुत अनुभूति गर्छ, म हराउँछु तिमी भित्र डुब्छु तिम्रो आँखामा। तिम्रो ओठले मेरो आँखासँग साहुती गर्छ, मन हाँस्छ निकै अद्भुत अनुभूति गर्छ, म हराउँछु तिमी भित्र डुब्छु तिम्रो आँखामा, अहो यो भ्रमले पनि क्या मिठो प्रस्तुति गर्छ। उहाँ हुनुहुन्थ्यो समर्पण सौगात कोहलपुर बाँकेबाट। यसै गरी अर्को मुक्तक लिन्छु। विश्वासमा छल पिरतीको भेद चान्चुने लाग्छ, प्रेमको पूजा भगवानको नैवेद्य चान्चुने लाग्छ, बिहे पनि अब त बचपनको खेल जस्तै भयो। विश्वासमा छल पिरतीको भेद चान्चुने लाग्छ, प्रेमको पूजा भगवानको नैवेद्य चान्चुने लाग्छ, बिहे पनि अब त बचपनको खेल जस्तै भयो, आज भोलि सम्बन्ध विच्छेद चान्चुने लाग्छ। गङ्गाराम बुढामगर मुसिकोट 10 रुकुम पश्चिमबाट हुनुहुन्थ्यो। अर्को मुक्तक। बाघ आउँदैछ अब खैरियत छैन स्यालहरूको, हरिबिजोग हुनेछ ती देशद्रोही दलालहरूको, भ्रष्टहरूको विनाश देखाउँछ हरेक कालखण्डले। बाघ आउँदैछ अब खैरियत छैन स्यालहरूको, हरिबिजोग हुनेछ ती देशद्रोही दलालहरूको, भ्रष्टहरूको विनाश देखाउँछ हरेक कालखण्डले, झुक्दै झुक्दैनन् शिर हाम्रा सर्वोच्च हिमालहरूको। उहाँ हुनुहुन्थ्यो सागर भण्डारी विभोर पाल्पाको स्रष्टा, हाल अफ्रिकाबाट। उत्कृष्ट 20 हुँदै सर्वोत्कृष्ट 5मा पर्न सफल तपाईँहरू सम्पूर्णमा हार्दिक बधाई र तपाईँहरूको आगामी मुक्तक लेखन अझै सफल बन्दै जाओस् भन्ने कामना गर्दछौँ। सर्वोत्कृष्ट 5मा पर्न सफल मुक्तकारहरूले रु 200 बराबरको टपअप रकम यानि कि रिचार्ज पाउन सफल हुनुभएको छ।
यहाँहरूलाई फेरि पनि बधाई ज्ञापन गर्दै हामीले हौसला स्वरूप प्रदान गरेको यो सानो पुरस्कारको लागि हाम्रो गरिमामय संस्था नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुक आइडी वा फेसबुक पेजमा सम्पर्क गर्नुहोला। मुक्तकको विकास र विस्तारको लागि हामीले गर्दै आएको यो प्रयास तपाईहरूलाई कस्तो लाग्दैछ? कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आगामी श्रृङ्खला लिएर तपाईँ हाम्रै प्रिय प्रस्तोता आरपीसी सङ्गम आउनुहुनेछ र उत्कृष्ट 5को लागि हाम्रै संस्थाको अर्को नयाँ सदस्य आउनुहुनेछ भन्दै म आजको कार्यक्रम प्रस्तोता अजय गोले अन्जान ओझेल पर्न चाहन्छु। हवस् त, नमस्ते।